तपाईको टिभी, हाम्रो टिभी, हामी सबैको टिभी, सारा नेपालीको टिभी। यो हो, यो हो, यो हो, यो हो जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी।
पूजा गरौँ भगवती कालीको, पुरा हुन्छ यो मनले आँटेर सोचेको। श्रद्धालु भक्तजन यतातत्र सर्वत्र रहनुभएको छ, जय होस् टेलिभिजनको पर्खाइमा रहनुभएको छ। नयाँ कार्यक्रमको प्रस्तुतिमा आइसकेको छु म हरि बोहरा। सम्पूर्ण श्रद्धालु भक्तजनलाई जय होस् टेलिभिजनमा स्वागत छ। रक्षा गर भगवती काली भन्न चाहन्छु। आजको विषयवस्तु अत्याधिक महत्त्वपूर्ण विषयवस्तु लिएर तपाईँ सामु आइसकेको छु। आजको भिडियो अति महत्त्वपूर्ण रहेको छ। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिबक्सला र सम्पूर्ण भक्तजन अथवा माता र पिता जसले मन्त्र साधना गर्नुभएको छ, जो मन्त्र लिनुभएको छ, जसले मन्त्र सिद्धि गर्नुभएको छ, जो मन्त्र लिँदै हुनुहुन्छ उहाँको लागि अति महत्त्वपूर्ण आजको विषयवस्तुमा केन्द्रित रहन्छु। मन्त्र लिएको मान्छेले यो नियम पालना गर्नुहोस्। यदि यो नियम पालना गर्नु भएन भने जिन्दगीभर मन्त्रले काम गर्दैन। जो मन्त्र लिएको मान्छेले यो गल्ती गर्यो भने कहिले पनि मन्त्र लाग्दैन जसले यो गल्ती गर्छ। सज्जनबिन, मन्त्र लिइसकेपछि मन्त्र भनेको एउटा अदृश्य शक्ति हो, जुन तपाईँको हेर्दाखेरि त्यो एउटा मन्त्र पढिन्छ तर ठुलो काम गरेको हुन्छ। जुन मन्त्रले भनिन्छ तन्त्र मन्त्र यन्त्रभन्दा ठुलो हुन्छ ध्यान, ध्यानद्वारा सिद्धि हुन्छ अनि आत्मज्ञान। यसको अर्थ यो कि तन्त्र मन्त्र भन्दा पनि तिमी ध्यान देऊ, जुन मन्त्रलाई मन्त्र लिएका छौ तर तिम्रो ध्यान त्यहाँ छैन भने त्यो तिम्रो मन्त्र सिद्धि हुँदैन। र मन्त्रलाई लापरवाही गर्यौ भने पनि तिम्रो मन्त्र तिमीसँग 100वटा मन्त्र भयो भने काम छैन। यदि त्यो मन्त्रलाई तिमीले नियमभित्र बसेका छौ, गुरुको नियममा बसेका छौ भने एउटै मन्त्र पनि काफी हुन सक्छ। र मन्त्र लिएर बारम्बार जसले यो गल्ती गर्छ जिन्दगीमा उसको मन्त्रले कुनै पनि केही पनि काम गर्दै गर्दैन। अब के हो विधि विधान त नियम के हुन्? कतै तपाईँ हामीले पनि यो गल्ती गरेका छौँ भने आजैबाट गल्तीलाई सुधारौँ। यदि हामी नियममा छौँ भने अति राम्रो भइ नै हाल्यो। र आजको दिनबाट यो मन्त्र जसले लिनुभएको छ, जो विश्वभरबाट जय होस् टेलिभिजनको पर्खाइमा रहनुभएको छ, जो हाम्रो भक्तजन रहनुभएको छ हैन, जसलाई आस्था, जसलाई विश्वास, जसलाई जय होस् टेलिभिजनप्रति यो मन समर्पित गर्नुभएको छ, सुरुदेखि अन्तिमसम्म भिडियो हेरिबक्सला र धेरैभन्दा धेरै कृपया सेयर गरिदिबक्सला। गुरुदेव मैले सेयर गरेँ, म्यासेज बक्समा गएर लेख्नुहोला, कुन ठाउँबाट सेयर गरिदिनु भयो त्यो पनि लेखिदिनु होला। हजुरको घर परिवारमा के छ दुःख, के छ कष्ट, के छ पीडा, सेयर गरेको बापत हामीले के सेवा गर्न सक्छौँ। हरपर हरछिन जय होस् टेलिभिजन, म हरि बोहरा सदा सर्वदा हाजिर छौँ। अब लागि विषयवस्तुमा, जसले मन्त्र लिएको मान्छेले दिउँसो मध्ये 12 बजे मन्त्रलाई ब्रेक गरिदिनुपर्छ, छोडिदिनुपर्छ, मन्त्रलाई पनि विश्राम दिनुपर्छ। यानि कि बिहान 7 बजे 6 बजेबाट 5 बजेबाट सुरु गरेको मन्त्र ठिक 12 बजिसकेपछि फुक्ने ओर्ने हेर्ने काम सबै क्लोज गरिदिनुपर्छ, एकछिन बन्द गरिदिनुपर्छ। 12 बजे फुकेको बेलामा कुनै मन्त्रले काम गर्दैन। 12 बजेको हेरेको जोखाना पनि सबै तपाईँको उल्टो हुन्छ, किनकि सुल्टो होइन, विपत्ति आइन्छ। बिरामीको टाउको दुखेको छ भने हेर्दाखेरि पेट दुखेको देखिन्छ, किनकि 12 बजे त्यो एउटा नियम हुन्छ। ठिक 12 बजेपछि जति भिड भए पनि जे भए पनि घरि हेर्ने छोडिदिने, फुक्न पनि हेर्न पनि। नम्बर 1 कुरा। नम्बर 2 मा लागौँ। बिहान उठिसकेपछि नुहाइधुवाइ गर्ने, शुद्धतामा रहने, आफ्नो नित्य पूजा नगरिकन फुकफाक भन्ने काम गर्दै नगर्ने। बुझ्नुभयो नि? बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, पूजापाठ गर्ने। यदि नुहाइधुवाइ गर्न सकेन, जाडो महिना छ भने जल अर्पण गर्ने, कचौरामा गङ्गा मन त चङ्गा भने जस्तै एउटा कचौरामा जल राख्ने, जौतिल राख्ने अनि हातमुख धुने, त्यही जल अर्पण गर्ने, शुद्ध रहने अनि आफ्ना नित्य कर्म गर्ने, मन्त्र जप गर्ने, माला जप गर्ने, गुरुदेवले दिएको माला जप गर्ने, ओम नमो भगवती वासुदेवाय भगवानको नाम लिने। अब पूजापाठ भइसक्यो, शङ्ख घण्टा बज्यो, बजिसकेपछि बल्ल मन्त्रको प्रयोग गर्ने कार्य सुरु भयो।
पूजा नगरिकन मन्त्र चलाउनु भएन, मुख नधोइकन मन्त्रलाई कहिले पनि चलाउनु हुँदैन, धूप नबालिकन मन्त्र कहिले पनि चलाउनु हुँदैन। आफ्ना इष्ट देवता गुरुदेवतालाई के गर्ने, पहिला सम्झिने, जस्तै मुख धुने, कुललाई सम्झिने। को हुन् त तपाईँका गुरु? तपाईँ त जय होस् टिभी हेर्नुहुन्छ, भगवती काली। भगवती काली मेरो कार्य सफल होस् भनेर दुईटा धूप भगवती कालीको नाममा राखिदिने। बल्ल अब बिरामी हेर्न सुरु गर्ने, मन्त्र हेर्न सुरु गर्ने, तब त जागा ज्योति हुन्छ मन्त्र, तब त मन्त्र छुरा हुन्छ। अब सुरुवात गर्ने, सुरुवात गरेपछि अब आफ्नो क्रम हेर्दै जाने र आफ्नो क्रमलाई जारी राख्ने। जुठो परेको बेलामा फुकफाक गर्ने काम बन्द गरिदिने, सुतक परेको बेलामा फुक्ने काम पनि बन्द गर्ने। जुठो परेको बेला पनि फुक्नुहुन्छ, सुतक परेको बेला पनि फुक्नुहुन्छ, त्यसको अवस्था, त्यसका कारण विधि हुन्छन्। म अर्को भिडियोमा आउँला कसरी जाने भनेर, हैन। अब तपाईँ जुठो सुतक परेको बेलामा चाहिँ मन्त्र नचलाउनुहोस्, यो भिडियोमा मैले त्यो भने। अब जब तपाईँ अर्को अवस्थामा मन्त्र प्रयोग गर्ने हुँदैन, कुन अवस्थामा भन्दाखेरि तपाईँ किनकि बाथरुमबाट निस्किनु भएको छ, टोयलेटबाट निस्किनु भएको छ भने निस्किसकेपछि आफूले साबुन लगाएर हात धोइसकेपछि एउटा जौतिलको भाँडो, चोखो भाँडोमा पानी राखेर अर्पण गरिदिने, यानि कि जिउतिर अर्पण गर्ने, अथवा तपाईँको भागीरथीको जल कुनै समुद्र तीर्थबाट ल्याएको जललाई एउटा भाँडामा राख्ने, त्यो जल अर्पण गर्ने। त्यो पनि छैन भने जौतिल पानी अर्पण गर्ने, त्यो पनि छैन भने शुद्ध पानी अनि अर्पण गरेर आफ्नो मन्त्रलाई सुरुवात गर्ने। अर्को कुरा, जुठो हात छ, बोलिरहेका छौँ, मन्त्र पढ्न कहिले पनि हुँदैन। खाना खाएको बेलामा मन्त्रलाई पढ्न हुँदैन, हात जुठो भएको बेलामा मन्त्र पढ्न हुँदैन। दिनभरि बिरामी हेऱ्यौँ, घर आयौँ, खाना खायौँ, त्यही कपडाले फेरि आसनमा गएर बस्नु हुँदैन, त्यही कपडाले फेरि मन्त्र सुरु गर्न हुँदैन। यदि त्यो कपडालाई चेन्ज गर्ने, अर्को कपडा लगाउने, बल्ल मन्त्र सुरु गर्ने। यदि बाइचान्स त्यस्तै ठाउँ पऱ्यो, कपडा पनि छैनन्, बाध्यता पऱ्यो भने त्यही कपडा पनि खाना खाएको कपडा पनि हुन्छ, फरक परेन। तर जौतिल पानी अर्पण गर्ने, तीर्थका जलहरू अर्पण गर्ने, गौत पानीहरू अर्पण गर्ने, सुन पानी अर्पण गर्ने, अनि मात्रै त्यो कपडा बाध्यताको अवस्थामा है, फेरि बाध्यताको अवस्थामा त्यसले पनि प्रयोग गर्न भयो। नत्र भने खाना खाने कपडा छुट्टै, पूजापाठ गर्दाखेरि चाहिँ र मन्त्र जप गर्दाखेरि लाउने कपडा एक सेट छुट्याउने। यसलाई ठुलो कुरा पनि परेन, धेरै महँगो पर्ने कुरा पनि होइन, आफ्नै लागि हो, अरूको लागि होइन। अब लागौँ यो अवस्थामा मन्त्र पनि जप गर्न हुँदैन। सन्ध्याकालमा आरती गर्ने बेला भएको छ, हामी बिहानदेखि त उपचार गरिरहेका छौँ होइन, म पनि बिहानदेखि उपचार गर्दै गर्छु। आरती गर्ने बेलामा फेरि 10 मिनट 5 मिनट जुन आरती गर्ने अवधिमा इमर्जेन्सी बिरामी आयो, तपाईँ आरती गर्दै हुनुहुन्छ, धुप बाल्दै हुनुहुन्छ, आरतीको पाला घुमाउँदै हुनुहुन्छ भने नबोल्नु, चुप्प लाएर आफ्नो आरती गर्नुहोस्, शङ्ख घण्टा बजाउनुहोस्, अनि भगवान्सँग क्षमा मागेर अर्पण गरेर यो मनलाई समर्पित गरेर अनि बल्ल फेरि बिरामी हेर्न सुरुवात गर्नु। अर्थ आरती गरिरहेका छौँ होइन, बिरामी आए आरती त्यहीँ छोडिदिने, त्यहाँबाट गएर तपाईँको चाहिँ धुप त्यहीँ छोडिदिने, सुरुवात गरिहाल्ने, त्यो होइन। नियमभित्र बसेर र हाम्रो धर्मशास्त्रमा रहेर गुरुदेवका नियमलाई पनि पालन गरेर जब हजुरले चाहिँ बिरामी पनि बचाउनुपर्छ, गुरुको नियम पनि पालना गर्नुपर्छ, देवतालाई पनि खुसी पार्नुपर्छ, सबैलाई बचाएर बाँचेर आफू पनि बाँच्नुपर्छ। त्यसले गर्दाखेरि हजुरले आरती गर्दा गर्दै बिरामी आउनुभयो भने एकछिन रोक्ने, आरती गर्ने, अनि भगवान्सँग क्षमा माग्ने, अनि त्यहाँबाट बसेर बिरामीलाई के गर्ने, सुरुवात गर्ने। अर्को कुरा फेरि गरौँ, बाटोघाटोमा हिँडिरहेका छौँ, गाडी घोडामा कुदिरहेका छौँ, खोला नालामा कसैको फोन आयो, तुरुन्तै मन्त्रलाई पढिहाल्नु हुँदैन। गाडीलाई एकछिन कन्ट्रोल गरेर इमर्जेन्सी हो भने साइड लगाएर अनि त्यहाँबाट भगवान्प्रति यो मनलाई समर्पित गरेर गुरुदेवता भगवती कालीको नाम लिएर बल्ल मन्त्र पढ्नुहोला। गाडी कुदिरहेको छ, मन्त्र पढ्ने काम नगरौँ। एक्सिडेन्ट हुनसक्छ, चोटपटक लाग्न सक्छ, आफूलाई पनि खोला नालामा हिँडेको बेलामा जुन हाम्रो मन्त्रले पनि जगाइदियो भने नेगेटिभ कुराहरू आफ्नो जिउ अनि शरीरमा आउन सक्छन्। त्यसले गर्दा साइड लगाएर कसलाई सम्झिने, भगवती कालीलाई सम्झिने। किन सम्झिने? हाम्रो गल्ती भए पनि, नराम्रो चिज लागु लगन जे भए पनि तपाईँको जिम्मा है, मैले मन्त्र सुरुवात गरेँ भनेर मात्रै अनि मन्त्र सुरुवात गर्नुहोला। अर्को कुरा, बाटोमा गयौँ अनि त्यहाँबाट चाहिँ हामी खाजा खाँदैछौँ, मन्त्रलाई कहिले पनि भुलेर पनि पढ्नु हुँदैन। चिया खाँदैछौँ, मन्त्रलाई भुलेर पढ्नु हुँदैन। र हामी कुन यात्रामा गएका छौँ र कसको घरमा उपचार गर्न गएका छौँ, त्यहाँ गइसकेपछि पनि डाइरेक्ट आफ्नो मन्त्रलाई प्रयोग गर्न हुँदैन। आफ्नो चाहिँ कपडाहरू सबै कुरा ठिक पार्ने। जब तपाईँले मन्त्र तन्त्र सिकिसक्नु भएको छ, जुन घरमा उपचारको क्रममा जाँदै हुनुहुन्छ त्यहाँ गएपछि आफ्ना साधनहरू मालाहरू सबै कुरा बोक्ने, चोखो कपडा बोक्ने, त्यहाँका कुल देवतालाई अनि त्यहाँबाट धुप हाल्ने, आफ्नो घरका कुललाई सम्झिने, त्यो घरका कुललाई धुप त्यही घरको व्यक्तिलाई हाल्न लाउने, अनि मात्रै तपाईँले मन्त्र जप गर्नुहोला, न त जप नगर्नुहोला। श्रद्धालु भक्तजन, माताहरूले पनि मन्त्र लिनुभएको छ। माताहरूले मन्त्र लिन मिल्छ र साधना गर्न पनि मिल्छ, पासना उपपासना बिरामी उपचार गर्न सबै कुरा मिल्छ। रक्त सोला भएको बेलामा मन्त्रलाई चलाउने काम, छुने काम, कपी छुने काम, किताब छुने काम, मन्त्र पढ्ने काम भुलेर पनि नगर्नु। र आफ्नो 7 दिन 5 दिन भएपछि देवकार्य सुरु हुन्छ। 5 दिन भएपछि नुहाइधुवाइ गरेर शुद्धता रहेर जौतिल, समुद्रका जलहरू अनि गौत पानी अर्पण गरेर मात्रै मन्त्र प्रयोग गर्नु। यदि 5 दिन भयो तैपनि शरीरमा विभिन्न ब्लडहरू देखिरहेका छन् भने यसलाई स्थगित गरिदिउँ, 7 दिनभर मात्रै सुरुवात गरौँ। जहिलेसम्म ब्लड देखिरहन्छ त्यसलेसम्म मन्त्रलाई प्रयोग गर्न मिल्दैन, त्यो मन्त्रले कहिले पनि काम गर्दैन। यो कुरा पनि बुझिबक्सला। अर्को कुरा, जो मान्छे पागल छ त्यसको अगाडि मन्त्र नपढ्नु, जो मान्छेको दिमाग छैन त्यसको अगाडि मन्त्र पढ्ने काम नगर्नु, र जहाँ कुकुर छन् कुकुरका अगाडि मन्त्र पढ्ने काम नगर्नु, कुखुरालाई छोएर मन्त्र पढ्ने काम नगर्नु, सुँगुर र बङ्गुरदेखि मन्त्र पढ्दा एकदमै टाढा रहनु, छोएर मन्त्र नपढ्नु। र अर्को कुरा के कुरा तपाईले चाहिँ जानकारी गर्नु पर्यो भने जुन हामीले चाहिँ सुँगुर, बङ्गुर, कुकुर, कुखुरा र तपाईको जुन मानसिक मान्छे छ, पागलपनको मान्छे छ, यस्तो ठाउँमा मन्त्र प्रयोग नगर्नु। जहाँ धेरै फोहोर छ त्यो ठाउँमा पनि मन्त्र जप नगर्नु। जहाँ तपाईको फोहोर मैलाहरू छन्, तपाईको गनाइरहेका छन्, गन्धहरू आइरहेका छन्, घरमा जुठा भाँडाहरू छन्, घरमा चाहिँ तपाईको लाथालिङ्ग भातालुङ्गा छन्, बच्चाहरू रोएका छन्, कराएका छन्, भातहरू तपाईको सीताहरू जहाँसुकै छरिरहेका छन्, यस्तो अवस्थामा पनि मन्त्र प्रयोग नगर्नु। र बेलुका खाना खाइसकेपछि अब दाल भात तरकारी खाइयो, भुलेर पनि मन्त्रलाई प्रयोग नगर्नु। आपत र विपद परिहाल्यो भने भगवती काली सम्झेर कालीको नाममा धुप बालिदिनु। हर्ने पनि काली, भर्ने पनि काली, म त हजुरको शरणमा परेँ काली भनेर भगवतीको नाममा धुप बालिदिनु, त्यो समस्या दूर हुन्छ। किनकि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका भक्तजनहरू दबाई लिनका लागि, बुटी बाँध्नका लागि, औषधि वितरणका लागि, हैन, त्यहाँ भएर चाहिँ तपाईँको मन्त्र सिक्नका लागि, देवता बोलाउनका लागि जय होस् टेलिभिजनको कार्यालयमा त यति ठुलो भिड हुन्छ, सृजना चोकमा पनि यति भिड हुन्छ। किनकि यहाँ एउटा आस्था विश्वास लिएर जय होस् टेलिभिजनमा आउनुहुन्छ। त्यो विश्वासलाई पनि हामीले सकेसम्म हाम्रो हेतुले भ्याएसम्म हामी पुरा गर्ने ठुलो के गर्छौँ त, कोसिस गर्छौँ। अब श्रद्धालु भक्तजन, अर्को कुरामा लागौँ, जहाँ मन्त्र हामीले चलाइरहेका छौँ। मन्त्र चलाउँदाखेरि मन्त्र पढेको बेलामा बोल्नु हुँदैन र अरूले छुनु पनि हुँदैन, कुममा छुनु हुँदैन, मन्त्र पढेको बेलामा जुठा कुराहरू छुनु हुँदैन, जुठो हातले छुनु हुँदैन। पढ्ने व्यक्तिलाई मन्त्र पढ्दाखेरि कसैले पनि बोलाउने, मन्त्र पढ्ने मान्छेलाई हुत्याउने, डिस्टर्ब गर्ने, कराउने, हल्ला गर्ने यस्तो काम पनि वञ्चित गर्नुपर्छ। जुन मन्त्र पढेको बेलामा हात शुद्ध, मुख शुद्ध, जिउ शुद्ध, कपडा शुद्ध, पवित्र भएर भगवानको जप ध्यान गर्नुपर्छ। मन्त्र पढेको मान्छेलाई टाउकामा छुने काम, जिउमा छुने काम, बोल्ने काम, हो हल्ला गर्ने काम छेउछाउमा बस्नेले पनि गर्नु हुँदैन, तब त कार्यमा सफलता प्राप्त हुँदैन। यी गल्ती गर्यो भने जिन्दगीमा मन्त्रले कहिले पनि काम गर्दैन। जसले यो गल्ती गर्छ जिन्दगीमा तन्त्र मन्त्रले कहिले पनि काम गर्दैन। विषयवस्तु यही रह्यो, यसमै आधारित रहे। तपाईलाई कस्तो भिडियो चाहियो, हजुरले खोजेको, तपाईले रोजेको भिडियोको लागि कस्तो चाहियो, मेसेज बक्समा जानुहोला। गुरुदेव यस्तो भिडियोको लागि त चाहिएको थियो भन्नुहोला, म लिएर आउनेछु। वास्तुशास्त्रका विधिमा भिडियो लिएर आउनु धेरै कमेन्ट भेटेको थिएँ, समय अलिकति व्यस्तताको बावजुद मैले ल्याउन सकेको छैन। केही समयपछि अब वास्तु सम्बन्धीका भिडियो लिएर तपाईँ सामु आउनेछु। र यस कार्यक्रमबाट बोल्न धेरै मन थियो, समयले फर्को मारिदियो। जो तपाईँ माता, जो तपाईँ पिता, जो तपाईँ वैद्य, जो तपाईँ ज्ञान विद्याले सिक्दै हुनुहुन्छ, सिक्नु भएको छ, जान्नु भएको छ, भरिपूर्ण हुनुभएको छ, यी कुराको नियम पालना गर्नुहोला। मन्त्र सिक्न मन लाग्यो, केही गर्न मन लाग्यो, हजुरको हृदयदेखि नै यो मनमा आयो भने बगेको नम्बरलाई रोक्नुहोस्, टेलिफोन गर्नुहोस्, हाम्रो कार्यालयमा आउनुहोस्।
क्यामेराम्यानमा बहिनी ज्योति बोहरालाई विशेष धन्यवाद दिँदै यस कार्यक्रमबाट म पनि बिदा हुन्छु। तपाईँ, तपाईँको परिवार सुख शान्ति समृद्धि उन्नति प्रगति सुस्वास्थ्य दीर्घायुको कामना। रक्षा गर भगवती काली।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब गरौँ।